दुध यस्तो चिज हो, पोषणदेखि लिएर हाम्रो खाद्य सामग्रीको मात्रैमा प्रयोग मात्र होइन, हाम्रो धार्मिक अनुष्ठानहरूमा, धार्मिक कार्यक्रमहरूमा पनि दुधको महत्त्व छ। दुध अमृत, बालक जन्मेदेखि मृत्युसम्म प्रयोग हुने अमृतजन्य दुध, यसको गुणस्तर कसरी कायम गर्ने, यसको उत्पादन कसरी बढाउने, यसको उत्पादन लागत कसरी घटाउने, विश्व बजारसँग कसरी प्रतिस्पर्धा गर्ने र हाम्रा सबै दुध उत्पादक किसानहरूको जीवनस्तरलाई कसरी माथि उकास्ने र उहाँहरूको स्वास्थ्य, स्वयं पशुको पनि स्वास्थ्य, यी धेरैवटा विषयहरूलाई समेटेर आजको कार्यक्रम आयोजना गरेको छ। तपाईँहरूलाई थाहै छ, बनेपा नगरपालिकाले पशु सेवा अन्तर्गत भएभरका सबै 14 वटाका पशुपालक किसानको स्वयं एकजना गोठालाको र सबै पशुको पशु बिमा गर्ने कार्यक्रम गरेको छ। नेपाल सरकारले 80% हाल्छ, 20% हाम्रो नगरपालिकाले बेहोरेर 100% नै बिमा हुन्छ। बिमा गरेका छौँ, आजभोलि नवीकरणको चरण चलेको छ। कोही नछुट्नु होला, छुट्नु भएको छ भने प्राविधिकहरूलाई खबर गर्नु होला। पशुधनको पनि सुरक्षा गर्नु पर्यो, तपाईँहरूको व्यावसायिक रूपमा पशु क्षति भयो भने त्यसले पनि राहत प्राप्त गर्नु पर्यो भनेर हामीले नगरपालिकाले त्यो पनि गरेका छौँ। साथसाथै अब हाम्रो पशु स्वास्थ्य सेवाबाट दिने सेवाहरूमा भने जत्तिकै तपाईँहरूको आवश्यकता जति नै गर्न सकेन होला, तर हामीले त्यो पर्याप्त गर्न नसके पनि तपाईँहरूलाई कसरी सेवा दिन सकिन्छ भनेर त्यसतर्फ नगरपालिकाको कृषि पशु सेवा शाखा र म स्वयं पनि आर्थिक विकासको संयोजकै भएको हुनाले विशेष गरी पशुतर्फ चाहिँ हामीले अलिक बढी गर्न सक्यौँ, कृषितर्फ चाहिँ जति गर्नुपर्ने त्यति गर्न अलिक सकेका छैनौँ। त्यसलाई पनि हामीले एउटा सिस्टममा लगिसकेका छौँ। अब किसान सूचीकृत तपाईँहरूले कोही छुट्नु भएको छ भने तल त्यसको रेकर्ड सबै राखिरहेको छ, सबै किसानको पनि सूचीकृत गरेर तथ्याङ्क र लगतमा हामी यो एक वर्षमा वडा नम्बर 3 को सम्पूर्ण काम सक्छौँ।
डेरीको इतिहास पनि 2009 सालमा हाम्रै यसै चिसापानीबाट सुरु भएको हाम्रो ऐतिहासिक दस्तावेज छ। हामी यो नेपालको दुधको पहिलो इतिहास बोकेका बासिन्दा भएको हुनाले हामीलाई गौरव पनि लागेको छ। काभ्रे जिल्ला नेपालभरि नै सबैभन्दा दुध उत्पादन बढी हुने जिल्ला हो, त्यसको पनि इतिहास हामीसँग छ। काभ्रे जिल्ला नै हो व्यवसायमा सबैभन्दा बढी उद्योगी व्यवसायी भएको, त्यो सबै चिज छ हामीसँग। तर हाम्रो इतिहास भएको त्यो स्थान अहिले हामी त्यो बाटो हिँड्दा खण्डहर छ। त्यो इतिहासलाई त्यसरी खण्डहर बनाएर राख्ने कसले काम गर्यो? हामीले नै गर्यौँ।
भगवान, आमा र तेस्रो किसान। जीवनको कुनै तेस्रो तिनवटा अङ्ग छ भने यो तिनवटा अङ्ग जोडिनुपर्छ र मात्रै जीवन सफल हुन्छ। हामीले दुध प्रशोधन गरेर अमृत खुवायौँ भन्छौँ, तर तपाईँहरूले त अमृत खुवाउने मात्रै होइन, उत्पादन गर्ने मात्रै होइन, अमृत छर्नु पनि भएको छ। गाई बस्तु पाल्नु भनेको दुध उत्पादन मात्रै होइन, माटोलाई एउटा अमृत प्रदान गर्नु पनि हो। मलमूत्र भनेको माटोको लागि अमृत हो। पशुपालनले मात्र व्यवसाय र नाफा खोज्दैन कहिले पनि। यो क्षेत्रले हामी समग्र अरू व्यवसायीभन्दा मान्छेले बाहिरबाट विदेशबाट ल्याएर गर्ने विभिन्न व्यवसायमा पैसा अरबौँ कमाउँछन्। हामी कुनै कसैले त्यत्रो अथवा पैसा कमाउन सकेका छैनौँ, तथापि हामीले अमृत बेचेका छौँ।
हाम्रा साना साना नानीहरूदेखि लिएर ठुला बाल वृद्ध युवा सबैलाई चाहिँ हाम्रो स्वास्थ्यको लागि प्रोटिनको रूपमा चाहिँ क्याल्सियमको रूपमा चाहिँ विभिन्न चाहिँ खाद्य तत्त्वले परिपूर्ण पोषक तत्त्वले भरिपूर्ण चाहिँ दुधहरू चाहिँ हामीले उत्पादन गरिरहेका छौँ। यसको लागि धेरै खुसी लाग्यो र यसको लागि हामीले किसानहरूको लागि कुनै पनि क्षतिहरू हुन नदिनलाई चाहिँ हामीले पशु बिमाहरू सञ्चालन गरेका छौँ। त्यसको लागि हाम्रा प्राविधिक साथीहरू दिनरात नभनिकन खटिनु भएको छ, उपचारको लागि दिनरात नभनिकन खटिनु भएको छ। उहाँहरूले चाहिँ उहाँहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ उपचारको क्रममा हामीले सहयोगहरू गरिदिनु होला र बिमाको लागि पनि सहयोग गरिदिनु। अहिले धमाधम हाम्रा विभिन्न भ्याक्सिनहरू, खरेदका भ्याक्सिन, लम्पी स्किनका भ्याक्सिनहरू, बाख्राको पिपिआरका भ्याक्सिनहरू सुरु भइरहेका छ। त्यसको लागि चाहिँ किसानहरूले चाहिँ हाम्रा प्राविधिकहरूलाई सहयोग गरेर आफ्ना पशुधनहरू चाहिँ सुरक्षित राखिदिनु होला भन्ने मेरो अनुरोध पनि छ। र हामीले किसानहरूलाई दिने सेवा सुविधाको लागि हामीले चाहिँ हाम्रो तर्फबाट काम गरिरहेका छौँ। यो पालि चाहिँ दुधमा अनुदान, उत्पादनमा अनुदान चाहिँ भनेर 21 लाख रुपियाँ आएको छ। त्यसको लागि हामी सबै हामीले चाहिँ फाइलहरू कलेक्सन गरेर त्यसको लागि सबै निर्णय गरिसकेका छौँ। अब केही दिनमा दुधको पैसाहरू चाहिँ सम्बन्धित डेरी, सम्बन्धित कलेक्सन सेन्टरको खातामा जान्छ र उहाँहरूले चाहिँ हामीलाई बोलाएर हाम्रो उपस्थितिमा चाहिँ किसान सबैलाई बाँड्ने कार्यक्रम पनि हुन्छ।
डेरी व्यवसाय को भन्दा नालाको र त्यसमाथि पनि धेरै मान्छेहरू काभ्रेका।
भएको ठाउँमा र सबैभन्दा बढी दुध उत्पादन हुने जिल्ला, त्यसपछि पहिलो दुधमा आत्मनिर्भर भएको जिल्ला र हरेक हिसाबले हामी पहिलो नम्बरमा छौँ हामी। त्यति हुँदाहुँदै पनि हामीले जे जसरी एउटा आत्मसन्तुष्टि लिन पर्थ्यो अथवा जिल्लाले जे कुराहरू पाउनु पर्थ्यो अथवा जे गर्नु पर्थ्यो त्यसमा कहिलेकाहीँ हामी अलिक पछाडि पनि छौँ। त्यो मान्यमा कहिलेकाहीँ दुःख लाग्छ। हामी कहिलेकाहीँ कहीँ गइयो भने नालाको कुरा त त्यति आउँदैन, तर काभ्रेको दुध भनेपछि मान्छेले चाहिँ काभ्रेमा यस्तो दुध भन्ने खालको कुराहरू आउँथ्यो। त्यो चाहिँ अघि हाम्रो नमुना म्यामले पनि भन्नुभयो, त्यो चाहिँ बोक्दाखेरि चाहिँ हाम्रो कहिलेकाहीँ एसिडको त्यो बिर्को लाउने भाँडा हुन्छ नि, अघि उहाँले भन्नु जस्तो हातमा छिर्ने, त्यसपछि जर्किनमा लगायत त्यो विभिन्न। अब यसको पछाडिका कारणहरू पनि छन्, किनभने दूर दराज छ, ट्रान्सपोर्टेसन थिएन, अहिले पो छ त, हिजोका दिनमा थिएन, यी यावत कुराहरू छन्। यति हुँदाहुँदै पनि हामीले जे जति कुराहरू प्राप्त गरेका छौँ, जे कुराहरू पाएका छौँ, त्यसलाई निरन्तरता हामीले दिनुपर्छ। र आजको ट्रेनिङबाट मैले एउटा के मलाई लाग्यो भने र नेपाली एसोसिएसनले तपाईँहरूसँग के प्रतिबद्धता पनि गर्छ र वडालाई पनि के अनुरोध गर्छ भने यो हामी फलोअप कार्यक्रम पनि ल्याउँछौँ एउटा। तपाईँहरूलाई यो ट्रेनिङ त दियो, त्यसपछि तपाईँहरूले के के गर्नुभयो त सिकेपछि, त्यो इम्प्लिमेन्ट गर्नुभयो कि भएन अथवा गरेर त्यो उपलब्धि भयो कि भएन, नभएको भए त अन्त पनि दिनु भएन नि त फेरि, होइन? त्यस कारणले अब एकचोटि फेरि हामी वडा अध्यक्षसँग सल्लाह गरेर चाहे त्यो 6 महिनामा अथवा 3 महिनामा एकचोटि फेरि हामी फलोअप प्रोग्राम आउने, त्यो चाहिँ होइन, पालिकाले पनि हामीलाई सहयोग गरोस्। मैले त्यो एउटा प्रतिबद्धता व्यक्त गर्न चाहेँ यहाँहरूमा। दुधको विषयमा हामीले बुझ्नु पनि पर्छ, पछिल्लो समयमा किन चाहिँ हाम्रो दुधको लागत बढ्यो त भन्दाखेरि तपाईँ हामी आफैले हामीले मनन गरौँ। हामीले हाम्रा सबै जग्गाहरू अहिले पनि हेऱ्यो भने यस्तो उर्वर ठाउँ जो काठमाडौँबाट नजिक छ, सहरबाट यति नजिक छ, अहिले पनि धेरै जग्गाहरू बाँझा छ, होइन? तपाईँको अहिले उहाँ मैले पछाडिको यो जङ्गल रहेछ नि त भनेको दाइहरूले जङ्गल होइन प्राइभेट हो, त्यहाँ चाहिँ अब अहिले खेतीपाती लाइन नि झाडी बढेको भन्नुभयो। हामी किन भन्दा घाँस काट्दैनौँ हामी, होइन? घाँस काट्ने मान्छे छैन, काट्दैनौँ भन्दा पनि बाध्यता पनि हो नि त। छोराछोरी सबै सहरमा बस्ने, धेरै विदेशमा बस्ने, हामी जो यहाँ छौँ हामीले यसो हेऱ्यो भने सबै 50 नागेको अथवा 60 अथवा 40 होइन, अथवा घरमा भएको थोरै जनसङ्ख्या हुने, घाँस काट्न जान नभ्याउने, यस्तो कुराले गर्दाखेरि हामी लागत हाम्रो अटोमेटिकली बढिरहेको छ। हामीले राम्रो मकै उत्पादन गरेर यहीँको चाहिँ हामीले ढोर खुवाउने, यहीँको पराल खुवाउने, होइन, यहीँको चाहिँ अब खोस्टा खुवाउने, यो सबै हामीले गर्न पाएको भए त हाम्रो लागत कम हुन्थ्यो नि। तर हामीले के गर्नु परेको छ, तराईबाट ल्याएर हामी चाहिँ पराल किनेर खुवाउनु पर्ने हाम्रो बाध्यता छ। त्यसो हेर्दाखेरि हामीले नालामा चाहिँ अलिकति बरु केही पाएको छौँ हामीले अन्त हेरेको होइन, बाहिर अझ योभन्दा बढी एकदमै दुर्दशा छ। त्यसले गर्दा हामीले जे काम गर्छौँ त्यसलाई एकदमै त्यसैमा निर्भर भएर त्यसैमा लागेर निरन्तर हामी लाग्ने हो भने धेरै कुराहरू हामी गर्न सक्छौँ।